दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्। भोलि विक्रम सम्वत 2081 साल फागुन महिनाको 14 गते महा शिवरात्री पर्व र राशि अनुसार 12वटा राशिले मेष राशिदेखि मीन राशिसम्मका राशिहरूमा गर्नै पर्ने मैले आज विधि लिएर आएको छु र कुन कुन राशिले कुन कुन शिवलिङ्गको पूजा गर्ने, कुन शिवको पूजा गर्ने र यसै गरी समग्रमा यो सम्पूर्ण जानकारीहरू रहेको छ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। भगवान शिवको कृपा, माता पार्वतीको कृपा हजुरमाथि सदा बनिरहनेछ। र आउनुहोस् आज हामी महा शिवरात्री 2081 साल यही फागुन महिनाको भोलि 14 गते परेको छ। यसमा चाहिँ अत्यन्त दुर्लभ राजयोगहरू बनेका छन्। 12वटा राशिले कुन राशिले कुन शिवलिङ्गको आराधना गर्दा के चढाउँदाखेरि शुभ फलको प्राप्ति हुन्छ, भाग्य कसरी चम्किन्छ, नराम्रो दोषहरू कसरी अन्त हुन्छन्, राहु केतु शनि पितृदोष गुरु चण्डाल दोष आदि यस्ता छन् भने पनि तपाईँको जीवनमा कसरी सफलता मिल्छ, कसरी जीवन उज्ज्वलमय हुन्छ भनेर यो सम्पूर्ण जानकारीहरू रहेको छ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिले रामेश्वर भगवानको ज्योतिर्लिङ्गको पूजा गरेमा या तपाईँले मोबाइलमा डाउनलोड गरेर पनि त्यसै गरी भगवान श्री राममा लङ्का विजय प्राप्ति गर्नु अगाडि शिवलिङ्गको थापना गरेर रामेश्वर ज्योतिर्लिङ्गको पूजा गर्नुभएको थियो, जसले विजय प्राप्ति गर्नुभएको थियो भने यसै गरी मेष राशिका व्यक्तिलाई ऊर्जा, शक्ति, व्यापार, व्यवसाय, जीवनमा मान सम्मान, उच्च पद प्रतिष्ठा आदि प्राप्ति हुन्छ, भाग्य चम्किन्छ। यसै गरी वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिले भगवान सोमनाथको पूजा आराधना गर्नुभयो भने हजुरलाई स्वयं चन्द्रदेवको कृपा आशीर्वाद प्राप्ति र भगवान भोलेनाथको कृपा आशीर्वादले धन, सुख, शान्ति, समृद्धि, मनमा अनेक प्रकारको कान्तिहरू प्राप्ति भएर हजुरको पनि भाग्य उदय हुनेछ, सोचेका कार्यहरू सम्पन्न भएर जानेछन्, मानसिक शान्तिको प्राप्ति हुनेछ। यदि मिथुन राशि हुनुहुन्छ भने भोलिको दिनमा मिथुन राशिका व्यक्तिले भोलि नागेश्वर ज्योतिर्लिङ्गको मिथुन राशिले यदि पूजा गरेमा उसलाई धन, धान्य, सुख, शान्ति, समृद्धि, सफलता, अनेक प्रकारका दुष्प्रभावबाट पनि मुक्ति प्राप्ति गर्नुहुनेछ, विजय प्राप्ति गर्नुहुनेछ, मान सम्मान इज्जतको वृद्धि हुनेछ। र अब यसै गरी कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिले भोलिको दिनमा ओमकारेश्वर ज्योतिर्लिङ्गको पूजा आराधना गर्नुभयो भने भगवान शिवको ओमकारेश्वरको विशेष गरेर जसले कर्कट राशिका व्यक्तिहरूले पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, उहाँहरूको जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, उच्च पद प्रतिष्ठा, अनेक प्रकारको सुखहरू, शान्तिहरू, समृद्धिहरू प्राप्ति गर्नुहुनेछ। र ज्योतिर्लिङ्गमा ओमको तपाईँको लागि ध्यान चाहिँ गर्नुपर्ने हुन्छ। अनि सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिले भोलिको दिनमा तपाईँले गणेश्वर महाराजको ज्योतिर्लिङ्ग भगवानको पूजा आराधना गर्नुहुन्छ भने उहाँहरूलाई साक्षात् तपाईँको लागि अनेक प्रकारका सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, उन्नति, प्रगति, दुःख नाश, पाप नाश भएर तपाईँको जीवनमा अनेक प्रकारका ख्याति प्राप्ति गर्नुहुनेछ। अनि कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिलाई मल्लिकार्जुन ज्योतिर्लिङ्ग जो तपाईँको लागि उहाँको पूजा गर्नुहुन्छ भने कन्या राशिले नोकरी, व्यापार, व्यवसाय, धन, वाणी तपाईँको लागि अत्यन्त शुभ रहनेछ र सकारात्मक प्रभाव रहनेछ, भाग्य उदय हुनेछ। यसै गरी तपाईँको लागि तुला राशि लिएको छु मैले। तुला राशिका व्यक्तिहरूका लागि विशेष गरेर भोलिको दिनमा तपाईँले महाकालेश्वर महादेवको ज्योतिर्लिङ्गको यदि ध्यान गर्नुभयो भने तुला राशिका व्यक्तिलाई धन, मान, सम्मान, उच्च पद प्रतिष्ठा तपाईँको लागि साक्षात् भगवान शिव र माता पार्वतीको कृपा प्राप्ति भएर तपाईँको लागि पूर्ण ज्ञानको र वैराग्यको प्राप्ति हुनेछ र भगवानको कृपा प्राप्ति हुनेछ, कालले छुने छैन भनेर बताइएको छ। भनेदेखि यसै गरी भोलिको दिनमा जति पनि वृश्चिक राशिका व्यक्ति हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिहरूले भोलि बाबा वैद्यनाथ ज्योतिर्लिङ्गको पूजा आराधना गरेमा शारीरिक मानसिक रोगबाट मुक्ति प्राप्ति भएर धन धान्य सुख शान्ति समृद्धि सन्तान पुत्र आदिको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। यो अवश्य गर्नुहोला। अनि यसै गरी मैले अर्को राशि लिएँ धनु राशि। धनु राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले चाहिँ धनु राशिको हुनुहुन्छ भने भोलि विश्वनाथ ज्योतिर्लिङ्गको पूजा आराधना तपाईँले गर्नुहुन्छ भने विशेष गरेर धनु राशिका व्यक्तिलाई भगवान काशी विश्वनाथको पूजा आराधना गर्दा धर्म ज्ञान मोक्ष प्राप्ति सुख प्राप्ति, अनेक प्रकारका बाधाहरूबाट मुक्ति प्राप्ति गर्नुहुनेछ, सुख सुविधाको वृद्धि हुनेछ, भाग्य चम्कनेछ तपाईँको। अनि मकर राशि लिएको छु मैले। मकर राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलिको दानमा तपाईँको लागि पूर्ण भीमाशङ्कर मोटेश्वर ज्योतिर्लिङ्गको तपाईँले यदि दर्शन गर्नुहुन्छ, पूजा गर्नुहुन्छ भने तपाईँको लागि अपार रूपमा भाग्य चम्कनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, मङ्गलै मङ्गल रहनेछ। अनि कुम्भ राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा उत्तराखण्ड जस्तै केदारनाथ ज्योतिर्लिङ्गको पूजा गरेमा कुम्भ राशिका व्यक्तिहरूलाई भगवान शिवको साक्षात कृपाहरू प्राप्ति भएर धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा र तपाईँको जीवनमा आध्यात्मिक शक्तिको वृद्धि हुनेछ। राहु, शनि, केतु जस्ता बाधाहरू टाढा हुनेछन्, तपाईँको जीवनमा अपार रूपमा सफलता प्राप्ति गर्नुहुनेछ भनेदेखि अर्को राशि रहेको छ मीन राशि। यदि मीन राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने भोलिको दिनमा तपाईँले त्रयम्बकेश्वर ज्योतिर्लिङ्गको दर्शन या पूजा गरेमा मीन राशिलाई तपाईँको उच्च स्थानमा रहेका सबै दोषहरू, साढे सती, अढैया, रोगहरू, व्याधिहरू, तपाईँका जन्म मरणबाटको चक्रबाट मुक्ति प्राप्ति गर्नुहुनेछ। मृत्युपछि पनि महामृत्युञ्जय ज्योतिर्लिङ्गको त्रयम्बकेश्वर महादेवको पूजा आराधना गर्नुभयो भने तपाईँका जीवनमा अनेक प्रकारको सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछ। यसै गरी मेष राशिले सोमनाथ, वृष राशिले मल्लिकार्जुन, मिथुन राशिले महाकालेश्वर र यसै गरी कर्कट राशिले ओमकारेश्वर र सिंह राशिले वैद्यनाथ र कन्या राशिले भीमा शङ्कर र तुल राशिले रामेश्वर र वृश्चिक राशिले नागेश्वर, धनु राशिले काशी विश्वनाथ र मकर राशिले त्रयम्बकेश्वर र कुम्भ राशिले केदारनाथ र मीन राशिले घुमेश्वर, गिर्नीश्वर ज्योतिर्लिङ्ग या त्रयम्बकेश्वर महादेवको यदि आराधना गरेमा तपाईँको जीवनमा अपार अपार सफलता ही सफलता प्राप्ति गर्नुहुनेछ। जीवन सुख र मय धनमय बन्नेछ। यदि तपाईँ कुनै पनि दर्शालु श्रद्धालु भक्तजनहरू यदि यी राशिभित्र पर्नुहुन्छ भने तपाईँको भाग्य चम्कनेछ र तपाईँलाई भगवानको कृपा, पार्वतीको कृपा सदा सदा प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि पुनः उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।